Welcome welcome back Pabitra vlog my YouTube channel. साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अनि अब हामी चाहिँ नेपाल जाँदैछौँ दिदी भेनासँग, र म पनि सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ यहाँ हेर्नु, अब आज 5 वर्ष सधैँ त म सालमा एकचोटि आउने गर्थेँ। अनि आज चाहिँ म यो जाडो हुन्छ कि बिहानै हावाले के टाउको फुक्छ नि त, एकदमै टाउको दुख्ने हुन्छ होइन, त्यस्तै हो। त्यही भएर मैले चाहिँ यो आज टोपी लाएर हिँड्दैछु। भरे गाडीमा त एकदम हावा हुन्छ नि त। अब के के हुन्छ साथीहरू म देखाउँदै जानेछु। यहाँ हेर्नु न, यो दिदीको पारीको गाईहरू हेर्नु हिँड्दैछ। नेचुरल चिजहरू साह्रै माया लाग्छ साथीहरू म चाहिँ। अनि अब के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु। आज चिया बगान खिच्नु मन थियो, चिया बगानको कटिङ गरिसकेछ। अब हरियो छैन, हरियो चाहिँ हेर्नलाई म इग्नोर गर्न सक्दिनँ। अनि फुलहरू देख्यो भने त्यस्तै हो। ल है त साथीहरू, अब फेरि तपाईँहरूसँग भेट्ने छु। त्यतिन्जेलको लागि चाहिँ ल लास्ट झलक हेर्नु है यहाँनिर। म अब 5 वर्षपछि मात्रै, आफ्टर 5 इयर्स हो क्या। सो अनि यहाँनिर चाहिँ यति राम्रो फुलहरू छ, राम्रो छ, रमाइलो छ। अब छोडेर जाँदैछु। अनि म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र मेरो च्यानलमा तपाईँहरूलाई स्वागत गर्दै मैले यो नयाँ भिडियो सुरु गरेको छु। नेपाल जानको लागि फेरि पनि त्यही गोलाईको त्यो सेन्टरमा पुग्नुपर्ने हुन्छ है साथीहरू। अब ड्रेसअप चाहिँ त्यही हो, अनि यही हिँड्दैछु है त साथीहरू। गुवाबारी छ, अब यो लास्टै हो मेरो दिदीको चहल पहल गर्ने रोड। दिदी आउँदै हुनुहुन्छ। अब त्यस्तै हो साथीहरू, अब के गर्ने होइन, आउने जाने जिन्दगीमा। अब मेरो भिजा मिल्यो भने म चाहिँ न्युजिल्यान्ड 5 वर्षको लागि जानु पर्दैछ। अब जानु पनि पर्छ, मेरो तिनटै नानीहरू उता छ। अनि अब त्यस्तै छ है, त्यही भएर अब के के हुन्छ योभन्दा उता त्यो गोलाईमा पुगेर फेरि सेन्टरमा पुगेर लास्ट यस्तो औँला गरेर देखाउँछु नि है तपाईँहरूलाई। ल ल ल साथीहरू, यहाँनिर चाहिँ हेर्नु न, जहाँ गए पनि यो जङ्गल जस्तो फुलै फुल छ है, राम्रो छ। हेर्नु न त्यहाँ कस्तो राम्रो छ। त्यो भएर म त्यहाँको पनि खिच्दै त्यही बाटोबाट अब लास्टै चिया बगानहरू देखाउन मन लागेकोले म यतातिर आएको छु। ल फुल हेर्नु त कति राम्रो है, यहाँ कस्तो मजाको देखेको गुवा फेरि त्यसको माथि है, अनि फुल यति राम्रो, साह्रै राम्रो लाग्यो। हेर्नु न साथीहरू, अनि कस्तो राम्रो फुल देखेपछि म इग्नोर गर्न सक्दिनँ हौ साथीहरू। अनि गुवाको रुख, अनि म चिया बगान चाहिँ उगाउनु खोजेको थिएँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो यहाँ छिमेकी दिदी हुनुहुँदो रहेछ। ल म आजदेखि चाहिँ 5 वर्षमा मात्रै आउँछु। ल साथीहरू, मैले भनेको होइन, हेर्नुहोस् अब यही हो सेन्टर चाहिँ। फेरि सेन्टरमा आयो। अब नेपाल जाने गाडी चाहिँ हामीले बुक गरेको छ, अनि त्यो पक्रेर जानुपर्छ। जहिले पनि यहीँनिर आएर यो फोरेस्ट माल 8 फागु गोरुबथान डिस्ट्रिक्ट कालिम्पोङ रहेछ, यहाँनिर आएर नै हामी चाहिँ गाडी पक्रिनु पर्ने हुन्छ। अनि नेपाल जाँदैछौँ आज चाहिँ म दिदी भेना सबैसँग, ऊ भेना त्यहाँ बसिरहनु भएको छ सामान रोकेर, दिदी सबैजना जाने हो। तर दिदी र भेना चाहिँ अब 12-13 दिनमा फर्किनुहुन्छ। म चाहिँ अब भनौँ अब 5 वर्षको लागि उता उतै नेपालमा गएर अब फेरि मेरो भिजा लाग्यो भने बाहिरतिर जानुपर्ने हुन्छ साथीहरू। त्यस्तै हो मान्छे भएपछि है। हेर्नुहोस् भाले ऊ बसिरहेछ यहाँनिर, यस्तै हो, गाडी आउँदैछ। यो चाहिँ उँधो जाने रोड है साथीहरू। अब हामी नेपाल जाने बाटो चाहिँ यो ठ्याक्कै। अब कति धेरै मुर्गा मुर्गीहरू हेर्नु त साथीहरू, यहीँ हो कि गाउँ। चिया बगान चाहिँ कस्तो हरियो थियो हेर्नु न, चिया बगान चाहिँ ऊ भएन नि। ऊ मेरो दिदीको गाउँ चाहिँ पर, यो चिया बगान अब छोडेर आयो, अब जान लागेको। साथीहरू, म चाहिँ गाडीमा चढेको बेलामा यो भिडियो खिच्न चाहिँ एकदमै सक्दिनँ होइन, तैपनि दिदीको घरबाट अलिकति तल म यो टी गार्डन चाहिँ मलाई एकदमै ग्रिन हुन्छ नि त, अनि मैले इग्नोर गर्न नसकेर मात्रै लिएको है गाइजहरू। अनि यो कस्तो मन पऱ्यो नि त, अनि यो चियाबारी त कस्तो ग्रिन छ, तर यो गाडीबाट खिच्दा चाहिँ मैले सक्दिनँ, त्यो भएर राम्रो क्याच पनि भएको छैन, त्यही पनि अब मैले खिचेको। अब चाहिँ हामी हिँड्दै गरेको, अब हामी झापातिर झर्दै गरेको सिन है। आज चाहिँ हामी झापा जाँदैछौँ, अनि त्यही भएर त्यो सिनहरू मैले खिच्दै खिच्दै आउँदैछु। अनि तपाईँहरूसँग यसो हरियो सिन मलाई पनि मनपर्छ, अनि सेयर गरेको। अब यस्तै हो युट्युबको सिस्टम नै होइन, आफू जहाँ गयो त्यहाँको यसो देखाउँदा रमाइलो हुन्छ। सो मैले यो भिडियो क्याप्चर गर्दैछु। आज हामी झापा पुग्छौँ बेलुका, अनि फेरि झापामा गएर यो भिडियो टुङ्गिन्छ होला है त साथीहरू। अनि के भने यो चिया बगान चाहिँ एकदमै राम्रो थियो, तर मेरो यो टाढोबाट क्याप्चर गर्नु मिलेन, सो यति राम्रो चाहिँ आएको छैन। यस्तो ग्रिन ग्रिन हुन्छ अनि कस्तो त्याग्नै नसक्ने क्या गाइजहरू। अनि मैले यो फेरि पनि अस्ति सबै मेरो भिडियोहरूमा क्याप्चर गरेको छु नि त यस्तो यो चिया बगान त, त्यही पनि मलाई अघाउँदैन। अनि मैले फेरि अब चाहिँ 5 वर्षसम्म आइँदैन होला भनेर यो चाहिँ बाटो होला है, माथि माथि जाने बाटो हो यो बिच चिया बगानबाट है। राम्रो छ यो, एकदमै मनपर्ने मलाई चाहिँ। सो साथीहरू, मैले बार बार नै क्याप्चर गरिरहेको छु यो टी बगान चाहिँ, हेर्नुहोला। अनि तपाईँहरूले मलाई लास्टसम्म हेरेर साथ सपोर्ट पनि दिनुहोला। नयाँ जोडिनेहरू पनि यसरी नै मेरो भिडियोमा जोडिएर फुल हेर्नुहोला, स्किप नगरिकन। हाम्रो मोनो च्यानलहरू, तपाईँहरूको पनि मोनो च्यानललाई चाहिँ त्यसरी नै हेर्ने गरेको छु र तपाईँहरूले पनि त्यसरी हेरिदिनु होला। यो चिया बगानको मैले यत्तिकै एकदमै मन परेको कारणले चाहिँ मैले अब यसरी धेरै मेरो ब्लगहरूमा यो चिया बगान मैले खिचेको छु। यो चाहिँ हामी बाटोमा आउँदै गर्दाको हो, यो गाडीमा चढेपछि मैले खिचेको त्यति राम्रो आउँदैन, फोकस हुँदैन के मेरो। ल है त साथीहरू। गाइसहरू, पानी ट्याङ्की आउनु आँट्यो, जाममा अड्केर कति ढिलो भयो। अब चाहिँ पानी ट्याङ्की पुग्ने बेला भएको होला, मलाई त थाहा छैन। त्यो बाहिर चाहिँ यस्तो छ उता। साथीहरू, यो पानी ट्याङ्कीमा आइपुगेपछि चाहिँ यस्तोहरू बेच्न लागेको छ भैयाहरूले। अब हामी चाहिँ मरे पनि म त खाँदिनँ, त्यही पनि रमाइलो लाग्यो कि मिठो मजाले है। ल हेर्नु गाइजहरू, हामी त आइपुग्यौँ कि बहिनीको घरमा। अनि बहिनी चाहिँ चर्च गएको रहेछ। अनि सो हामी चाहिँ यहाँ आएर हाम्रो लागि यो खाजाहरू उसिनिराखेको रहेछ कि, यो इस्कुसहरू मनपर्छ। अनि हामी चाहिँ यो खान लागेको, एकदमै भोक लाग्यो। हामी झापामा आइपुग्यौँ। अब हेर्नु यो इस्कुस, यो उसिनेको इस्कुस मनपर्छ नि त, अचार पिनिराखेको रहेछ बहिनीले, अनि खान लागेको है साथीहरू। ल हेर्नुहोस् है साथीहरू, तोरीबारी राम्रो छ है, गजबको। अब उता इन्डियाबाट झापा आइपुगेँ। अनि यो मेरो बहिनीको आँगनभरि यो तोरीबारी हेर्नु यस्तो छ। हेर्नुहोस् है, मैले डगी लिएर आएको, घरमा राखेको थियो, अब बहिनीले गाउँमा लिएर यहाँ कति दुःख दिन्छ, गाह्रो छ, के गर्नु साथीहरू। यस्तो छ, यो डगीलाई मैले बिजोग भयो, अब घरवालाले अनरले ऊ भन्यो आफ्नो ऊ नभएको बेला, अनि यहाँ लिएर आएको। हेर्नु है, यहाँ लिएर राखेको छु बहिनीले। अब यहाँ राम्रो छ नि डगी त, एकदम राम्रो छ नि। गाइसहरू हेर्नु त, तोरी बारीमा ला है तोरी बारी कस्तो राम्रो, हेर्नु है, हेर्नु तोरी बारी, हेर्नु त तोरी बारी कति राम्रो। अनि यस्तै हो, सुँगुरहरू पालेको छ बहिनीको, सबै तोरीबारी तोरीबारी। अनि यस्तै हो साथीहरू। अनि साथीहरू आइपुगेँ बहिनीको गाउँमा, अनि तोरी तोरी छ, खुसी लाग्यो। अनि तोरीबारी खिच्दै हिँडेको, उसको सुँगुर खोरहरू, उसको छिमेकीको घर चाहिँ गजबको छ। मेरो बहिनीको चाहिँ सुँगुरको खोर चाहिँ पर छ नि त गाउँघरमा। अब त्यस्तै हो, बहिनीको चाहिँ भर्खर बिहे गरेर आएको, अब त्यति साह्रो अहिले ऊ छैन। ज्वाइँ पनि उता बेङ्गलोरतिर काममा हुनुहुन्छ। अब दुईजना मिलेर मजाले घर बनाऊ भनेर यताउति गर्दैछ। अहिले चाहिँ थोत्रो घरमै बसिरहेको छ मेरो बहिनी चाहिँ। अनि हामी पनि पाहुना आएको छौँ। तोरीबारी भन्छ म त हुरुक्कै हुन्छ, अब राम्रो छ है। अनि साथीहरू हामी चाहिँ आइपुग्यौँ उताबाट। अनि म त एकछिन आराम गरेर पनि लडेछु के साथीहरू। अब के भनौँ त अर्को त है साथीहरू, अब म चाहिँ यो भिडियोको अन्तिम पनि गर्नु पर्यो। मेरो त कस्तो राम्रो उता दार्जिलिङ होइन के माथि, दार्जिलिङमै हो, माथि दालिम भन्ने ठाउँमा यो भिडियो बनाएको कस्तो राम्रो थियो, कस्तो राम्रो थियो त्यो भिडियो चाहिँ मैले त उ गरिहालेछु कि डिलिट मारिदिइहालेछु, अहिलेसम्म चित्तै बुझेको छैन हो गाइजहरू। अनि यो तोरीबारी यस्तै छ, ऊ खसी बोका कराउँदैछ त्यहाँ, यस्तो यस्तैहरू गाउँघरको यो तोरीबारीमा म यो भिडियोलाई चाहिँ अन्तिम गर्दैछु। अनि साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला।
र फुल हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ जोडिँदै हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँहरूले पनि मेरो च्यानलमा मेरो भिडियोमा कमेन्ट, भिडियो हेरेर कमेन्ट गरिदिनु होला, छोडिदिनु होला। म पनि तपाईँहरूलाई फुल वाच गरेर सपोर्ट गर्नेछु। यसरी नै साथ सपोर्ट दिएर अगाडि बढौँ है साथीहरू। अनि मेरो बहिनी उताबाट आउँदैछ, ऊ यसो यसो गर्दै कुखुरा काटेर दिदीले चाहिँ अब उयो गरिरहनु भएको छ। म त अब कुखुरा सुखुरा काट्नु पनि सक्दिनँ। अनि यो तोरीबारी देखेँ नि त, अनि यही तोरीबारीमा मेरो भिडियो पनि सिधाउनु पऱ्यो, हेर्नु पऱ्यो भनेर आएको। ल है त साथीहरू, अनि अहिलेसम्म साथ दिनुभएको लागि धन्यवाद। अनि यसरी नै साथ सपोर्ट दिएर अगाडि बढौँ। मेरो त च्यानल पनि अब तिनवटा तिनवटा मोनिटाइज त गरेँ, बेकारमा भइरहेको छ, झुन्डिरहेको छ। ल है त साथीहरू, अर्को नयाँ यस्तै भ्लगमा भेट हुने बाचा गर्दै बाई बाई।